नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चिउराबाट मिठो खाजा बनाएर देखाउँछु। यसलाई यहाँहरूले चिउराको पकौडा अथवा चिउराको फुरौला जे पनि भन्न सक्नुहुनेछ। यसरी बनाएको यो चिउराको पकौडा चाहिँ बाहिरबाट क्रिस्पी, भित्रबाट नरम, एकदमै स्वादिलो बन्छ। यसलाई चाहिँ यहाँहरूले घरमा भएको सामग्रीहरू युज गरेर बनाउन सक्नुहुनेछ। अब यो चिउराको छिट्टो मिठो खाजा तयार पार्न सुरु गरौँ है त। यो चिउराको पकौडा बनाउनको लागि सबैभन्दा पहिला मैले चिउरा लिएको छु। अब यसमा चाहिँ मनतातो पानी राखेर यसलाई चाहिँ 5 मिनट जति भिजाउनु पर्छ। अब 5 मिनटपछि यसमा रहेको पानी चाहिँ छान्नीमा राखेर छान्नुपर्छ। चिउरामा रहेको पानी चाहिँ सबै राम्रोसँग तार्नुपर्छ। अब यो चिउरालाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। चिउरालाई राम्रोसँग मुछिसकेपछि मैले यसमा उसिनेको दुईटा आलु पनि राखेँ। अब आलुसँगै यसलाई अझै राम्रोसँग मिक्स गर्ने। आलुसँगै यसलाई एकैछिन मुछिसकेपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज, हरियो धनियाँ, हरियो खुर्सानी, त्यस्तै मैले यसमा राखेँ बेसार, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी, गरम मसला, जिरा धनियाँ पाउडर, 1 चम्चा जति जिरा दाना। जिराको सट्टा यहाँहरूले ज्वानो पनि राख्न सक्नुहुनेछ। अनि त्यस्तै मैले यसमा थोरै बिरे नुन पनि राखेँ। यो बिरे नुन चाहिँ स्वादको लागि हो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई चाहिँ यसरी गोलो गोलो बनाएर सेप दिने। सेप चाहिँ यहाँहरूले आफ्नो हिसाबले बनाउन सक्नुहुनेछ। मैले चाहिँ यसरी गोलो लाम्चो खालको सेप बनाएँ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि मैले कराईमा तेल तताइसकेको छु। अब यसलाई तेलमा राखेर रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि यो राम्रोसँग फ्राइड भइसकेको छ। मैले यसलाई एउटा पेपर टावलमा राखेँ। मैले यो सबै फ्राइड गरिसकेको छु। अब हाम्रो यो चिउराबाट बनेको मिठो खाजा चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई टोमेटो केचप राखेर सर्भ गरेको छु। यहाँहरूले आफ्नो स्वाद अनुसार चिल्ली सस अथवा टमाटरको अचार पनि राखेर सर्भ गर्न सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई यो चिउराबाट बनेको सजिलो मिठो खाजा रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.